चितवनको भरतपुर 29 अन्तर्गत नारायणगढ मुगलिन सडकको सिमलतालमा लेतो सहितको पहिरोले बगाई त्रिशुली नदीमा बेपत्ता भएका दुईवटा बसका 65 यात्रुमध्ये 15 जनाको शव प्रहरीले भेट्टाएको छ। घटनास्थल अनुगमन गर्न आज मंगलबार राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति एवं निवर्तमान गृहमन्त्री रवि लामिछाने पनि पुगेका थिए। घटनास्थल पुगेका उनले बेपत्ताका आफन्तलाई पनि भेटेका छन्। रवि लामिछाने चितवन क्षेत्र नम्बर 2 का सांसद हुन् र घटनास्थल सिमलताल रविकै निर्वाचन क्षेत्रमा पर्छ। आफू गृहमन्त्री हुँदा गत शुक्रबार पहिरोले दुई बस बगाउँदा त्यहाँ नपुगेका लामिछाने गृहमन्त्री पदबाट हटेकै भोलिपल्ट त्यहाँ पुगेका छन्। उनी त्यहाँ नगएको भन्दै आलोचना हुन थालेपछि लामिछाने आज बिहान त्यहाँ पुगेका थिए। उनी त्यहाँ पुगेर घटना विवरण एवं उद्धारको प्रगतिका बारेमा जानकारी लिएको सचिवालयले जनाएको छ। उनले घटनास्थलको अवलोकन पनि गरेका थिए। सशस्त्र प्रहरी बलले उपलब्ध गराएको तथ्याङ्क अनुसार अहिलेसम्म मृतक मध्ये 8 जनाको शव पहिचान भएको छ भने अझै 7 जनाको शव पहिचान हुन सकेको छैन। पहिचान भएकाको शव आफन्तलाई बुझाएको सशस्त्र प्रहरी बलका सहप्रवक्ता प्रहरी नायब उपरीक्षक शैलेन्द्र थापाले बताएका छन्। दुर्घटनामा परी 3 भारतीय नागरिकले पनि ज्यान गुमाएका छन्। उक्त घटनाको केही शव बगाएर भारतबाट समेत प्रहरीले ल्याएको थियो।